बोयफ्रेन्ड घुमाएको हुन्छ र अनि बुढा विदेश भएपछि यता नाठोलाई बियर खुवाउँदै साप्रा खुवाउँदै घुमाएको हुन्छ। त्यसै कारणले घरबिन हुँदैछ। हिसाब किताब खातामा भन्ने मात्रै पछि होला, धेरै होस पुऱ्याउनु होला नेपाली दाजुभाइलाई भन्नु चाहन्छु। मैले भने कहानी गराएको एउटा राम्रो फ्यामिलीलाई राम्रो मजाले गरौँ, घरमै बसेर राम्रो भनेर 60 डिग्रीमा घाममा गएर एउटा सपना बोकेको हुन्छ, त्यसलाई हतियार उठाउने बाध्य चाहिँ कसले बनायो? हँ, केटीले बनायो कि केटाले बनायो कि? हतियार उठाउनु त कसैको रहर होइन नि त। हिजो माओवादीले भन्थ्यो हतियार उठाउने हामीलाई रहर होइन, बाध्यता भन्थ्यो। चुडामुनीलाई भण्डारीलाई पनि हतियार उठाउने बाध्य कसले बनायो? त्यसै कारणले म के भन्छु भने हतियार उठाउने बाध्य नेपाली दाजुभाइलाई कसैले नबनाइदिनु होला। म नेपाली चेलीबेटी नेपाली दाजुभाइलाई म भन्न चाहन्छु, कतिको कुरोलाई छुट दिने र कतिको कुरोलाई माफी गर्ने, जानी जानी र होइन त्यो जानी जानी कुरो र त्यो जानी जानी त्यो अन्जान गरेकोलाई चाहिँ अब झुक्कलमा गरेकोलाई धेरै फरक पर्छ। यो त जानी जानी गरेको। म चाहिँ यसमा के भन्छु भने हत्या चाहिँ गर्नु चाहिँ नहुने र पनि एउटा समाजले यसलाई समाजले चाहिँ यसलाई यस्तो मान्छेहरूलाई समाजदेखि बहिष्कार गर्नु किनकि जरुरी छ।
आदरणीय दर्शक मित्रहरू नमस्कार। यतिखेर हामी झापाको दमकमा छौँ र पछिल्लो समय झापामा आपराधिक घटनाहरू बढिरहेको छ र आफ्नै घरबाट असुरक्षित भएका घटनाहरू सार्वजनिक भइरहेका छन्। भर्खरै मात्र झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा खेतीमा गएको अवस्थामा आफ्नै पतिले पत्नीको विभत्स तरिकाले हत्या गरेको घटना भर्खरै सार्वजनिक भएको छ र सो घटनासँग सम्बन्धित रहेर यो विषयमा हामी कुराकानी गर्नका लागि सामाजिक अभियन्ता कुमार राईसँग यतिखेर छौँ। सर्वप्रथम दाइलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सरोज भाइलाई पनि।
भर्खरै यो कमल गाउँपालिकामा जुन घटना घटेको छ, दमक वार्ड नम्बर 1 बासीकै हो होइन?
हजुर हजुर
यो घटनाको विषयमा तपाईँलाई यसअगाडि पनि अब न्याय नपाएपछि अहिले जुन हत्या गर्ने पति भनिएका अहिले प्रहरीले पक्राउ गरिसकेको छ चुडामणि भण्डारी, उहाँ तपाईँको माझ आइपुग्नु भएको थियो भन्ने कुरा हामीले सुनेको थियौँ।
हजुर हजुर हजुर।
के हो कुरा अलिकति बताइदिनुहोस् न।
उहाँ चाहिँ विदेशदेखि आएपछि 3-4 महिना पछाडि मेरोकोमा आएको थिएँ र मेरोमा आउँदाखेरि म त्यति विज्ञ नभएको कारणले गर्दाखेरि, अनपढ भएकोले कानुनीमा त्यति विज्ञ नभएको कारणले गर्दाखेरि मैले थाना अगाडि एउटा वकिलसँग उहाँलाई भेटघाट गराएर मैले परामर्श गराएको। र किन भन्दाखेरि उहाँ विदेशदेखि आएपछि चाहिँ उहाँको चाहिँ जुन छोरा र नानीहरूले र श्रीमतीले घरमा बस्न नदिने अवस्था र अनि नदिने अवस्था भएपछि म दाइ अन्यायमा परेँ। म 22-23 वर्ष विदेश बसेको, मैले न्याय पाइनँ, अहिले सम्पत्ति पनि देखाउँदैन, एउटा नाठोसँग लागेछ भनेर मैले सुनेको छु, दाइ म अन्याय परेँ भनेर मेरोमा आएको थियो। अनि मैले हुन त के नि गर्छु, के नि गर्नु सक्छु र अब कानुनी परामर्श लिनु चाहिँ तल मैले सहायता थियो, मेरोमा आएको थियो। आएपछि कानुनी परामर्श लिनुपर्छ भन्दा एउटा युवाले एउटा श्रीमती मार्नुको रहस्य के छ होला? त्यसमा कहानी कसले सुरु गर्यो? सुरुमा एउटा घरको सपना, एउटा नानी बच्चा बालबच्चालाई एउटा राम्रो घरमा राख्ने, उच्च शिक्षालाई हासिल गर्ने भनेर 60 डिग्रीको घाममा खटिनुहुन्छ। यहाँ चाहिँ आउँदाखेरि नाठोसँग लागेर आफ्नो 22-23 वर्ष कमाएको सम्पत्ति नै कहाँ छ भनेर त्यो थाहै हुँदैन भने, थाहा हुँदैन रहेछ भने रिसको आवेशमा त्यो हाम्रो चुडामणि होइन, चुडामणि जुन भाइले त्यो काम गर्नुपर्थ्यो त्यो चाहिँ जस नगर्नुपर्ने हो, कानुनीको सल्लाह लिनुपर्ने हो।
चुडामणि भण्डारी
यो त एउटा यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्तो घटनाहरू विगत आगामी दिनमा नघट्ने भन्नु चाहिँ सकिँदैन, धेरै घट्न सक्छ यो देशको विकृति हेर्दाखेरि चाहिँ। कतिको कुरोलाई छुट दिने र कतिको कुरोलाई माफी गर्ने, जानी जानी र होइन त्यो जानी जानी कुरो र त्यो जानी जानी त्यो अन्जान गरेकोलाई चाहिँ अब झुक्कलमा गरेकोलाई धेरै फरक पर्छ। यो त जानी जानी गरेको। म चाहिँ यसमा के भन्छु भने हत्या चाहिँ गर्नु चाहिँ नहुने र पनि एउटा समाजले चाहिँ यसलाई यस्तो मान्छेहरूलाई समाजदेखि बहिष्कार गर्नु किनकि जरुरी छ। भोलि आजको त्यो घर बिगारो, भोलि हाम्रो घर पनि बिगार्न सक्छ, पर्सि अर्को घर बिगार्न सक्छ। त्यसैले समाजका यस्तो अराजकताहरूलाई भाटा लाएर चाहिँ गाउँ निकाला गर्नुपर्छ भन्ने चाहन्छु म चाहिँ।
जस्तो वैदेशिक रोजगारमा धेरै नेपालीहरू बाध्य भएर आफ्नो जीवन चलाउनका लागि र परिवारको खुसीका लागि विदेशिनुहुन्छ र यहाँनिर चाहिँ पत्नीहरू चाहिँ परपुरुषसँग लागेको घटना सार्वजनिक हुँदाखेरि उहाँहरूको मन कस्तो भइरहेको होला होइन?
हजुर
यस्ता घटनाले चाहिँ समाजलाई कतातर्फ धकेलिरहेको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो भने विदेशी संस्कार यो भित्राएर राम्रो हुँदैन, हाम्रो नेपालको संस्कारै राम्रो छ। अब म के भन्छु भने जति पनि मैले अघि नै भनिसकेँ नि, जति पनि सपनाहरू बुनेर गएको हुन्छ, उता बोसले कराउँदाखेरि, समयमा तलब नपाउँदाखेरि, यता साहुको ऋण सम्झेर खाँदाखेरि त्यो मन कस्तो हुन्छ भनेर चाहिँ विदेश जानु कसैलाई रहर होइन, बाध्य हो, भोग्नेलाई मात्रै थाहा हुन्छ, भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यसै कारणले म के भन्छु भने विदेशमा गएको जति पनि नेपाली दाजुभाइ छ, म पहिले जहिले पनि भन्ने गर्छु, जहिले पनि के भन्ने गर्छु भने आफ्नो बाबुआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गर्नुको कारण आज यो परिणाम भएको हो नि त नि, यो घटना घटेको। सायद आफ्नो बाबुआमालाई आफ्नो ब्याङ्क एकाउन्टमा पैसा राखेको भए आज यो घटना घट्दै थिएन। जता त्यता गरे पनि यो त आर्थिक कारबार त हो नि, यो आर्थिक कारबार हो, आर्थिक लेनदेनको कारणले गर्दाखेरि यो यस्तो भएको, यो यस्तो विकृतिहरू धेरै हुनेवाला छ, धेरै हुनेवाला छ। नेपाली दाजुभाइ विदेशमा जति पनि होइन तातो घाममा खटेर काम गर्नेहरू, उहाँहरूले समयमा बुद्धि पुर्याएन रहेछ भने यस्तो घटना घट्दैछ। यो त एउटा नमुना मात्र हो। मसँग आउँछ दिनमा 3-4 जना ठोकिएर आउँछ, श्रीमान विदेशमा छ, श्रीमान विदेशमा छ, यहाँ यता श्रीमतीले डिभोर्स हानेको थाहै हुँदैन। मसँग मेरै भाइ चाहिँ यहाँ बसेको छ, मेरै भाइ छ यहाँ, म नाम लिनु चाहन्न। विदेशदेखि आउँदाखेरि डिभोर्स भइसकेको, ल भन्नु त, विदेशदेखि आउँदा डिभोर्स भइसकेपछि त्यो श्रीमानले के गर्ने अब? विकल्प पैसा पैसा सकियो, छोराछोरीको बिचल्ली, अनि यता आउँदाखेरि डिभोर्सको प्रक्रिया अस्ति सकिसकेको हुन्छ र छोरीले चाहँदा एकलौटी हुने अरे र यो देशमा कानुन। र के भन्छ भने छोरी चेलीलाई मात्रै गाली गरेर होइन, पुरुष पनि कोही भन्दा कम छैन, यहाँ त्यस्तै छन्। र म के भन्छु भने मैले देखेको यो नेपालमा विकृति, कसको फोन आयो भन्दा बुढाको फोन आयो, कसको फोन आयो भन्दा बुढाको फोन आयो, ए म बिजी छु त कहाँ म छ भन्छ। कसको फोन? बोयफ्रेन्डको फोन। अबै बोयफ्रेन्डको फोन भनेर आत्तिएर बोयफ्रेन्डको फोन चाहिँ आत्तिने, आत्तिएर कल गर्ने, मार्छ मार्छ भन्ने, बुढाको फोनलाई चाहिँ जिस्केर माइन्ड गर्ने धेरै नेपालमा विकृति विदेशी संस्कृति भित्रिसकेको छ। नेपाली दाजुभाइ युवाले सबैले यसमा चाहिँ मिलेर चाहिँ यसमा कसरी गर्ला, कसरी गर्दा रोकथाम गर्न सकिन्छ भन्ने कुरा एउटा यो पाटो रहेछ।
जस्तो यो घटना एउटा उदाहरणको रूपमा मात्र हामीले लिएका छौँ, यस्ता घटनाहरू धेरै नेपालमा घटिरहेका छन्।
हजुर,
यस्ता घटना रोक्नको लागि चाहिँ के गर्नु उपयुक्त लाग्छ तपाईँलाई? के जस्तो लाग्छ, कसरी रोक्नु?
अब यो म त मैले भने म त्यति विज्ञ पनि होइन। यस्तो घटना रोक्नु लागि त पहिलो कुरो आर्थिक कारबार हो। यो आर्थिक कारबार हो। पैसा ठिक्कले घरमा पठाउने अनि आफ्नै आफ्नो कि बाबुआमालाई पठाउने कि आफ्नै एकाउन्टमा जम्मा गर्ने। यो पैसा चाहिँ विदेशदेखि पैसा पठाएको कारणले यो विदेशमा कता लाउने भन्ने कुरा नेपाली केही चेली है, सबै चेलीलाई भने केही चेलीहरूले को कारणले गर्दाखेरि आज नेपाली चेलीहरूले चेलीको कारणले बेइज्जत भएछ। केही चेलीले बदनाम गरो तर अरू चेलीलाई यसमा दाग लागिरहेछ। म आजभन्दा 6 वर्ष अगाडि म एक दिन म 6 वर्ष अगाडि दमक थानामा परेको थिएँ, एक रात परेको थिएँ। त पढ्दाखेरि म एक रात म पढ्दाखेरि त्यहाँ आफ्नै श्रीमतीलाई तेजाब हानेको रहेछ आफ्नै श्रीमानले। अनि किन आफ्नै श्रीमती आफ्नो जिन्दगीभर सँगै बाँच्ने सँगै जिउनेलाई किन चाहिँ तेजाब हाने मैले सोधेको भन्दाखेरि ऊ पनि 24 वर्ष विदेश बसेको रहेछ। आउँदाखेरि छोराछोरी बिचली कहाँ छ थाहा छैन, अनि डिभोर्स भइसकेको रहेछ, अनि पैसा त्यत्रो पठायो, पैसा कहाँ छ थाहा छैन। अनि मैले त्यो श्रीमतीलाई दाइ पूजा गर्नु, त्यसलाई एसिड नहानेर कसलाई हान्नु मैले भन्नु, यो कानुन हातमा लिनु राम्रो होइन भाइ मैले भनेर। त्यस्तै त्यस्तै आउँछ, त्यस्तै त्यस्तै त्यसै घटनाहरू आउन सक्छ। र चुडामणि भाइले पनि यो के लिएको होला भने मेरोमा आयो, दाइ म अन्याय परेँ, म बहुत अन्याय परेँ, मलाई न्याय दिनु पऱ्यो भनेर आयो। यस्तै अस्ति एउटा पनि बच्चा आयो, दाजु हजुर मैले काहीँ न्याय पाइनँ, काहीँ न्याय पाइनँ भन्दै आयो। मैले पनि सामाजिक सञ्जालमा पत्रकार दाजुभाइको साथी गर्दाखेरि, केही युट्युबरको साथीभाइको कारणले गर्दाखेरि त्यो बच्चा रातारात सफल ल्याउनु, यहाँनिर धमक ल्याउनु सफल भयो। काठमाडौँमा बेचेको छ बच्चा रातारात सफल। आखिरमा त्यो चेलीले मलाई के गर्यो भने कुठारघात गर्यो। मलाई के गर्यो भने दाइ अब यो केसमा भोट तपाईँ नबोलिदिनु अरे, किन कानुनी बच्चा बेच्नेलाई कारवाही हुनुपर्छ र जो कोही यसलाई बच्चामा सँगै भनेको दाइ बरु म 2-3 लाख रुपियाँ दिन्छु, यो केसमा नबोलिदिनु भन्नु। कन्ता स्वार्थी छ, आफ्नो बच्चा आइसकेपछि पैसाको प्रब्लममा होइन पारिसकेपछि त्यहाँ ढाकछोप गर्नु, तिनै महिलाले मलाई यस्तो माछा माछा भेगुता बनाए भनेपछि माछा माछा भेगुता बनाए। अनि म यो सामाजिक सञ्जालमा म के भन्नु चाहन्छु भने मेरो एसको छममा गजबको माल छ अरे भन्ने कुरामा साह्रै तपाईँहरूले भाइरल गरिदिनु भएको छ। हामीले पनि खोइ दुई तिनवटा एजेन्ट इन्डियादेखि लिएका थियौँ, इन्डिया दिल्लीदेखि लिएका थियौँ, पड्काउँदै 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 काठमाडौँमा टेकुमा हामीले जिम्मा थियौँ। यस्तो वैदेशिक रोजगारमा नेपाली दाजुभाइलाई मर्नेलाई चाहिँ मर्नेको भिडियो भाइरल गरिदिनु न, जम्मा जम्मी त्यो चाहिँ भिडियो 200-300 जना नहेर्ने, नराम्रो विकृतिलाई चाहिँ एउटा चेलीलाई एउटा गजबको माल भनेर त्यस्तो डोमेट गीत चाहिँ तपाईँहरूले भाइरल गरिदिनुहुन्छ भने नेपाली समाजका केही युवा केहीहरू पनि कोहीभन्दा कोही कमी छैन है, कोहीभन्दा कमी छैन। र अनि सामाजिक सञ्जालमा मैले के देखेको छु भने मेरो व्यक्तिगत भनाइ चाहिँ के छ भने नेपाली दाजुभाइको धेरै घरविहीन हुँदैछ। किन हुँदैछ भन्दाखेरि आफ्नो बाबुआमालाई चाहिँ विश्वास नगर्ने अनि श्रीमतीलाई विश्वास गर्नुको कारणले गर्दाखेरि नेपाली दाजुभाइहरू धेरै घरविहीन हुँदैछ। यो धेरै छैन, चाँडै घरविहीन हुँदैछ। किन भन्दाखेरि श्रीमतीलाई विश्वास गर्छ, श्रीमतीको यहाँ केही श्रीमती फेरि नेपाली केहीको यहाँनिर सबै चेलीहरूलाई दोषेको होइन र बोयफ्रेन्ड घुमाएको हुन्छ र अनि बुढा विदेश भएपछि यता नाठोलाई बियर खुवाउँदै साप्रा खुवाउँदै घुमाएको हुन्छ। त्यसै कारणले घरविहीन हुँदैछ। हिसाब किताब खातामा भन्ने मात्रै पछि होला, धेरै होस पुऱ्याउनु होला नेपाली दाजुभाइलाई भन्नु चाहन्छु म चाहिँ।
जस्तो धेरै सामाजिक कामहरू पनि गरिराख्नु भएको छ तपाईँले होइन?
हजुर
दमक चोकमा 5 रुपियाँमा सादा खाना र 10 रुपियाँमा मासु खाना र नहुनेलाई तपाईँले यातायातको व्यवस्था समेत गरेर एउटा सामाजिक काम गर्नुभयो र त्यस बिचमा धेरै नै तपाईँहरूलाई यो पीडित भएका मानिसहरू प्रहरी प्रशासनमा जाँदा भन्दा पनि तपाईँहरूमा आएपछि चाहिँ न्याय पाइन्छ भनेर धेरैजना आउनुभयो होइन?
हजुर,
कस्तो कस्तो आउनुभयो तपाईँहरूकोमा न्यायको लागि?
मेरोमा न्यायको लागि त्यो अब बच्चा बेचेको केसमा बच्चाको कहीँदेखि न्याय नपाएर आएको भन्थ्यो, तिनचोटि आयो, तिनचोटि आएपछि रुयो, रुएपछि मैले बहिनी तपाईँलाई सहयोग गर्छु भनेर मैले काठमाडौँसम्म मैले खुदै मेरो पैसाको गोजीमा लाएर मैले गरेँ। त्यसै कारणले म के भन्छु भने सामाजिक सञ्जालमा कुरा काट्ने कोही भन्दा कोही कमी छैन। नेपाली दाजुभाइलाई कमेन्ट मात्रै गर्नु पायो भने मन परी कमेन्ट गर्छ, मन परी कमेन्ट गर्छ। मैले अहिले यो घडी मैले बेच्न बाध्य छ। मैले जीवन विष्ट मेरो एउटा भाइ हो, धरानको पत्रकार रमेश प्रसाईको साथी हो। यसै त्यो एकजनाको घर परिवारको घर आर्थिकमा यसो केही सहयोग घर बनाउँ भन्ने कुरामा सल्लाह लिनु जाँदै गर्दा एक्सिडेन्ट भएर ठोक्यो, दिपाक बान्या भन्नुहुन्छ पथरी सञ्चरीदेखि मुनतिर। उहाँको हिजो अपरेसन थियो, अपरेसन सक्सेस भयो। अब मसँग आउने बाटो कहीँ छैन, कहीँदेखि कोही छैन। साथीभाइसँग 7-8 लाख मागिसकेँ, मागेर मलाई अहिले जति पनि दिने विवेक श्रेष्ठ, लक्ष्मण श्रेष्ठहरूले मलाई सहयोग गरेको कारणले उहाँहरूको पैसा त मैले रिटर्न गर्नैपर्छ। त्यही कारणले मैले यो घर घडेरी मैले बेच्नु म बाध्य छु, मैले बाध्य छु। यो कुरा मेरो कसैले मेरो कुरा बुझ्छ, मैले आफै ठोकेको र आफै ठोकेको नारीको सब पहिलो प्राथमिकता उपचार हो। म उपचारमा अहिले भाइ म व्यस्त छु।
जस्तो खास चाहिँ यो जग्गा बेच्नुको कारण चाहिँ मुख्य चाहिँ के हो?
जग्गा बेच्नुको मुख्य कारण मैले भनिसकेँ नि, एक्सिडेन्ट भयो, 7-8 लाख खर्च भइसकेको छ, 7-8 लाख खर्च भएछ, मेरो कहीँदेखि आउने बाटो छैन। जति पनि अब 7-8 लाख त ऋण काटेर गरेको, ती पैसा तिर्नुको लागि मेरो घडेरी मैले बेच्नु बाध्य छु। त्योभन्दा मेरो विकल्प केही पनि छैन, मैले भनिसकेँ नि।
जस्तो सामाजिक कार्यहरू चाहिँ अहिले के छ तपाईँको?
सामाजिक कार्य त अहिले के छ भने अहिले काठमाडौँदेखि हाम्रो रमेश प्रसाई र इन्द्रेणीको टिम कृष्ण कडेल दाई र उहाँहरूको टिमले बेलडाङ्गीमा जे होस् राहत वितरण होइन, राहत वितरण गर्ने कारणमा त्यहाँ पनि यसो हल्का सहयोग गर्यो। र पथरीमा हिजो पथरीमा कार्यक्रम थियो, हिजो पथरीमा कार्यक्रममा हुँदाखेरि वरिष्ठ हाम्रो सीताराम ताजपुरिया भने गौरदाको बजारमा माया हाम्रो बस्यो, उहाँलाई चाहिँ पथरीमा लाने र एलबी काका दमकको एलबी श्रेष्ठ हुनुहुन्छ, उहाँ काकालाई पनि सम्मान थियो। किनकि इन्द्रेणीले चाहिँ यस्तो हो, इन्द्रेणी कस्तो भने जे छ यथार्थ सान्दर्भिक देखाउने हो र अनि गरिब दुखी भोकोको उहाँहरू चाहिँ अहिले गरिब दुखीको उहाँ भगवान् हुनुहुन्छ, भगवानै जस्तो हुनुहुन्छ, आँसु पुछ्ने काम गर्नुभएको छ। र त्यसै कारणले सुखराज लिम्बू इलामको हुनुहुन्थ्यो, त्यो इलामको किडनी पीडित हामीले बाउ छोरीको अभियानले चालेको छौँ। इन्द्रेणी टिमले उहाँहरूलाई पनि 47,000 रुपियाँ जो सहयोग गरेर उठाएर ल्याइदिनु भएको छ। इन्द्रेणी टिमलाई अब विशेष विशेष म धन्यवाद दिन चाहन्छु।
त्यसो अब हामी कुराकानीको अन्त्यमा छौँ। हामी विशेष गरी यो दमक 1 को जुन घटना छ, कमल गाउँपालिका 6 मा भएको घटना, धान लिन गएको विषयमा सोही कुराकानीमा केन्द्रित रहेर हामी आजको कुराकानी गऱ्यौँ र अन्त्यमा सोही घटनासँग सम्बन्धित रहेर के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, म चाहिँ अब के भन्न चाहन्छु भने जो कोही हो यस्तो जघन्य अपराध गर्नेलाई कानुनको कठघरामा ल्याउनै पर्छ, कारबाही गर्नैपर्छ। हत्याभन्दा ठुलो जघन्य अपराध के नै हुन सक्छ होला र होला। हाम्रो के पो त्यो भाइ त हाम्रो चुडामणि भण्डारी पनि किन हारो होला भने यो देशको कानुनमा हेर्नुहोस्, सर्वोच्च जस्तो मान्छे त अब बिक्छ भने एनसिएलको काण्डदेखि त्यो हेर्नुहोस् न, सर्वोच्चको त्यत्रो न्यायाधीशले पैसा एनसिएललाई लिनु हुँदैन भन्ने खालको त्यस्तो गरेपछि कोसँग विश्वास?
चुडामणि भण्डारी।
चुडामणि भण्डारी पनि यहाँको जुन जुन न्याय पाउने ठाउँमा चारैतिर म दाइ म गएको, म हारिसकेँ, म बाध्य भएँ, मेरो के म अब म बाध्य हुनेछु, म गलत काममा बाटोमा लाग्नु भन्दै थियो। मैले हे भाइ यस्तो गर्नु हुँदैन भनेर मैले कानुनी पाटोसम्म चाहिँ मैले तल लगेर मैले वकिलसँग भेट गराएको हो। त्यसै कारणले के भन्छु भने कहाँ जाउँ, विदेशमा त्यत्रो 60 डिग्रीको घाममा 23-24 वर्ष खटेर आएको हुन्छ, यहाँ न्यायमा जाँदा न्याय पढ्नेहरू सबै बिक्री भएको जस्तो देखिन्छ। कहाँ गर्दा पनि न्याय नपाउने भएपछि नेपाली दाजुभाइलाई बाध्य भएर नराम्रो बाटोतिर लैजाने यो लैजाने सङ्घ संस्थाहरू म भन्नु चाहन्न। सरकारीको सङ्गठनमा अब अदालत जस्तो त्यो बिग्रिनु भएपछि त्यो चुडामणि भण्डारी कहाँ जाओस् त लु म त भन्छु। जुन न्याय पाउने ठाउँमा पनि त्यहाँ जाँदाखेरि ऊ नि तल हुन्छ भने कानुनले उसलाई जहिले पनि साथ दिँदैन रहेछ भने यो घटना गराउने मुख्य भनेको त्यो केटा हो। केटालाई पनि के कानुनको पाटोमा ल्याउनुपर्छ। म किन ल्याउनुपर्छ भन्दाखेरि अर्का घर परिवार बिगार्ने कारणले चुडामुनिले भण्डारीले हतियार उठाउनु बाध्य भएको त त्यो केटाले पनि त गराएको हो नि। त्यो केटाले सायद त्यो केटाले त्यो अर्का घर परिवारमा है चेली है ए भाउजू भनेको भए आज यो घटना पनि घट्थेन।
जस्तो जुन परपुरुष भनिएका थिए प्रकाश दाहाल अहिले बिएनसी अस्पतालमा उपचाररत छन् र चुडामणि भण्डारीले नै उहाँमाथि पनि खुकुरी प्रहार गर्नुभयो।
मैले भने कहानी गराएको एउटा राम्रो फ्यामिलीलाई राम्रो मजाले गरौँ, घरमै बसेर राम्रो बनाएर 60 डिग्रीमा घाममा गरेर एउटा सपना बोकेको हुन्छ, त्यसलाई हतियार उठाउने बाध्य चाहिँ कसले बनायो? केटीले बनायो कि केटाले बनायो कि? हतियार उठाउनु त कसैको रहर होइन नि त। हिजो माओवादीले भन्थ्यो हतियार उठाउने हामीलाई रहर होइन, बाध्यता भन्थ्यो। चुडामुनिलाई भण्डारीलाई पनि हतियार उठाउने बाध्य कसले बनायो? त्यसै कारणले म के भन्छु भने हतियार उठाउने बाध्य नेपाली दाजुभाइलाई कसैले नबनाइदिनु होला। म नेपाली चेलीबेटी नेपाली दाजुभाइलाई म भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।